यो हो है सिमलको रुख, सानो हुँदा बेबी सिमल हो यो। यहाँ छ एउटा, मैले ढालेको, त्यो पनि पानी हुन्छ। यो सिमलको रुख हो। यसको न घाँस हुन्छ गतिलो, न दाउरा हुन्छ गतिलो, न काठ हुन्छ गतिलो। अनि पात भनेपछि यति धेरै निस्किन्छ छाप के, त्यही भएर खातमा के अरे खेतमा बारीमा छाप पऱ्यो भनेर ढलाइदिएको माथि। योभन्दा ठुलो छ, फेर्नै हेर्दा थाहा हुन्छ होइन। ल है त, हामी त्यतै, हामी त त्यतै।
हामी त्यता जान्छौँ।
ल यसरी रेडी पारिएछ। अब दिने हो यसलाई पञ्चरले, अब दिइन्छ यसलाई मिलाएर सर्लक्क।
कति दिन्छ?
अब तलको है त, यसरी हामीले अब रेडी पारियो। यही हो सिमलको हाम्रो आजको बन्चरे बनाउने हामीलाई यही हो मुढाहरू होइन। यो पहिला यहाँ छ जरा यसको होइन, त्यहाँ जरा हो त्यो, ठ्याक्कै त्यही हो।
यो
अब त्यो यति अग्लो थियो माथिसम्म, त्यहाँ यस्तो पुरै पातहरू हुने, अनि यसको चाहिँ घाँस पनि राम्रो नहुने, त्यसपछि गएर दाउरा पनि अब त्यस्तै हुने, त्यो माथि गएर यसको काठपात पनि राम्रो नहुने भएको भएर हामीले ढालिदियौँ।
यता यता थियो होइन,
यसको झ्याप्टुल्लो भएको त्यो पातहरू अनि छायाले गर्दाखेरि हाम्रो यो बारी छ नि, यसकोमा लगाएको बालीहरू पाक्न एकदम ढिलो हुने भएको भएर हामीले चाहिँ काटेको हो होइन। यसमा चाहिँ हामीले अक्सिजन
क्षेत्र चाहिँ चिस्यान भयो कि।
चिस्यान बनाइदियो। हामीले चाहिँ अक्सिजन कम गरेको होइन ल, खाना पनि त पऱ्यो नि भनेर यस्तो गरेको। अब यही हो काट्ने चिज, यसरी एकदम मजाले नातिकन भुवाइ भुवाइ यसरी दिँदै गर्दाखेरि अब हामीसँग कुवाको व्यवस्था भएन होइन, कि त्यो कुरा भयो र भएको छैन नि त होइन,
यसरी फ्याङ। भएको छैन नि।
कुवाको व्यवस्था भएन, जसले गर्दाखेरि अब तपाईँले हामीले कसरी सुनको र चाँदीको बन्चरो कमाइन्छ त नि हामी बन्चरेहरूले भनेर तपाईँले देखाउन नसक्ने भइयो। यो एकदम दुःखदायी छ होइन। भन्दै अब
ल त पहिलो उत्पादन भइसक्यो। सिमली छायामा बसी भन्ने सिमल यहाँ अहिले यस्तो भइरहेछ। त्यही सिमल हो हाम्रो, जुन अङ्कलले गाउनुभएको थियो त्यो गीतमा जुन सिमल थियो नि, हो त्यही सिमल हो यो।
जीवन सफलले गाएको गीत
अहिले यहाँ आएर चिरिरहेछ त्यो गीत।
मास्टर प्रोफेसनल भइएछ के हो,
त्यहीदेखि
यसरी त खुट्टामा जान सक्छ नि,
खास दुई टुक्रा यस्तो बनायो भए सजिलो हुन्थ्यो के अरे।
पार्न खोजेको हौ। तर बिचमा हान्दाखेरि जम्मै यति गाडिएर होइन निकाल्न गाह्रो भयो क्या, त्यो भएर त्यो अब यो ठ्याक्क माथिबाट यस्तो गराउन पाए त के हुन्छ र।
यही चाहिँ तान्दै फेरि उठान्दै गर्नुपर्छ यो ढल्छ।
के यस्तो गरेर यस्तो भएर अडिदियो भने त ड्याङ्ग हान्न पाइयो नि त। त्यसो भए दुईचोटि पनि फ्याँकिन्छ होला क्या यो। यसरी
Let's try it.
दिने हो र
दिउँ न,
पल्टिन्छ कि तलतिर
हान्नु न बस।
यस्तो यो पाराले होला जस्तो छैन, केही गरी खाला जस्तो छ प्रोफेसनलहरूले। जे पनि यार, कस्तो मिलाएर काट्ने रहेछ यो। यति जाकेट पनि चिरिन्न त।
जिन्दगीमा
यो त भर्खर त फ्याँकिनु पर्ने हो नि त खासमा, सल्लाह मुताबिक त। यो बोक्राले दिमाग खराब गरेको यार।
हबिबी।
वाल्ल हबिबी, वाल्ल हबिबी।
ओहो, कपडै निक्ले जस्तो निक्लियो त।
जाडोमा यस्तो नाङ्गो बनायो भनेर लास्ट रिसाइरहेको छ होला कि यो। अब कि मेरो नर्थ फेसको जाकेट यसरी, ओजी जाकेट यसरी निकालिदिएँ भनेर यो तिमीहरूले लास्ट रिसाइरहेको छ होला।
ओर्जी जाकेट निकालिदिँदा
अब यो के गर्नु त, यस्तै छ, हाम्रो नि बाध्यता छ हजुर।
गाह्रो नमान्नु होला।
नमान्नु होला, लाज मानिरहेको छ होला यार। क्यामेरामा यस्तो नाङ्गो बनाएर मलाई क्यामेरामा खिच्ने
केटाहरूले का
केटाहरूले भनेर
पोर्नोग्राफी दिन लायो भनेर यार, हामी त्यस्तो गर्दैनौँ ल।
सिमल लास्ट रिसाइरहेको छ होला। तर के गर्ने, उपचार गर्नको लागि जसरी नाङ्गै बनाएर एप्रोन लगाइन्छ नि त्यस्तै हो यो। यसलाई यता चिरिसकेछ कि यहाँनिर, जस्तै यो भयो होइन, यहाँ माथि हानेर यही पार्टमा यहाँ गइसकेछ।
अरे यताबाट हान्नु।
यता यहाँ फर्काएर यहीबाट बनाएको भने त्यो त लास्ट म्यान ह्यान्डलिङ नै भयो नि।
त्यही।
अलिक साइडतिर बस्नु, हानिरहेको भन्दा कि
अँ।
के हो नि, फ्याट्टै किरै परेछ यार।
हो।
यी के मासला यहाँभित्र देखेस्, त्यहाँ किरै छ।
ए।
त्यो अघिको ढुङ्गा थियो नि, त्यसलाई पुनश्च प्रयोगमा ल्याउने बेला भएको छ यहाँनिर, किनभने यो यी
अलि अलि माथिबाट गर्नु यहाँदेखि। No no no, गाह्रो रहेछ नि त।
यो।
पत्थर त फेरि यस्तो पऱ्यो। सेफ्टी हाल्दै हाल्दै गर्नुपर्ने हो कि यस्तो बिच बिचमा हाल्दै। अबको हाम्रो मिसन त हुनेवाला छ। कैसे निकाल्यो त यो भाँच्चेला जस्तो गऱ्यो। यहाँ यता खाइदियो फेरि यसले, बडो दुविधामा पार्यो त यार। अब यो बनाउनु पर्ने अवस्था आयो नि। हामीसँग आइडिया प्रचुर मात्रामा छ नि त, ढुङ्गा फेरि अहिले प्रचुर मात्रामा छैन कि, आइडिया मात्रै प्रचुर मात्रामा भइदियो।
ट्वाल्ला हबिबी बनाइदियो नि त बन्चरे डाँडाले। उम्रिन्छ होला अब त। एक यहाँ दिनु। बस बस बस, बिस्तारै बिस्तारै ल। यहाँनिर यस्तो भइसकेको छ,
पहिलो मुढालाई हामीले वीर गति नाङ्गै बनाएर शहीद बनाउन लागिसकिएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
के हातले जाला
ट्राई हानौँ न, गाह्रो छ।
बाहुबली
बालु बही त्यताबाट हान्नुपर्छ।
देवी थानको परेवा लामा टोक्ने। ल ल
लै बारी लै,
हा हा हा। अर्जेन्टिनाले जित्यो भनेर जति खुसी होइन के गर्नु, आखिर आफ्नो काम मुढी चिर्ने हो।
त्यही त।
अब फर्काएर हान्दा हुन्छ होला। आहा। नेहा काकड। जो तेनु धूप लगे आवे आहा तुम्हें छावन जा।
सेन्टरमा हान्न मिला। यहाँ के बुझेको त यहाँ हान्ने, यहाँ हान्ने, किन बाङ्गे लागिरह।
हजुर हजुर अङ्कल। ल्याम। भाँचेलाई फेरि।
कहाँबाट होला? के मामला?
धन्यवाद हाम्रा सहकर्मी मित्रलाई।
पर्नु भएछ कि के हो? ए ए ए ए ए।
बालु बही।
चिरुन्दा जस्तो गर्छ त होइन र? यहाँ पारा ल्याऊ भनेको त। पञ्चर फुट्नु लाग्यो त यार।
र।
हो हो ओ हो हो ओ ये बेबे।
ए यस।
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 यस। यस। के भन्छ बाहुबलीले?
दिने भन्छ कि। या या। के रे, त्यसको फ्याल्कनको ठाउँमा त हामीले बोलाउनु पऱ्यो नि मार्बलले। के?
डेन्जर लेभलको पावरफुल पावर सो गरियो त यार।
त्यही त। क्या चिर्दैन त, जहाँ हानेको त्यहीँ मात्र गाह्रो त।
मान्छेहरूले कष्ट दिला जस्तो छ। यताबाट पावर सो।
खोजे यताबाट रहेछ नि, यताबाट खोज्नु भएको रहेछ। हाम्रो बजारा अझै घामको दृष्टि गएको छैन। बङ्गादेवानका हामी पहिलो नागरिक हौँला घाम ताप्न सफल आजको।
यसो चाकमा।
यही मेरी आरज़ू।
अब यताबाट जान्छ।
उम्।
बस।
बाहुबली गर्न सकिन्छ, अलि सकिन्न कि।
Let's try, let's try. अह, हुन्न हुन्न, यहाँ बिचमा धेरै छ।
यो चाहिँ हुन्छ कि बाहुबली।
1-2, बाहुबली 1-2।
बाहुबली। बाहुबली। हाम्रो यो मुढा नम्बर 2 लाई हामीले यहाँनिर यो गरिरहेछौँ। मुढा नम्बर 2 माथि हाम्रो यो अत्याचार जारी छ होइन। यार, मुढा नम्बर 2 माथिको अत्याचार पछि
ठिक छ।
पारेरै दिने हो। मिठो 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 मिठो।
यसरी साह्रै मिठो, अचम्मै मिठो, अलिकति भइहाल्यो त।
यस।
हुन्छ र।
मानिन भो भन्नु यार।
कतक्क चिसिक्क भयो नि त।
ठिक छ होइन?
चलेगा।
ओ यार, किन ओ भयो के यसो गरेर राखेको मैले भन्दाखेरि यो हुन पो रहेछ। हो भन्छ।
या बेबी।
कति किरा लाग्ने रहेछ यार योमा यार दाउरामा।
बस चाहिएको यति हो हामीलाई।
के भएको नि हेर्नु त, यो माहौल बन्यो, अघि यो माहौल थिएन।
खोज्या के चलेगा। अपने को क्या है, अपने को सिर्फ पानी निकालना है।
पानी निस्किने।
बस चलेगा।
चल्छ हैन? लास्ट फास्टेस्टमा गयो त यार यो त।
त्यही त।
यसलाई
यहाँ।
घोडा नम्बर 4 नङ्ग्याउनु।
भुत्ल्याउने। चौथो प्रहार हुँदैछ उतातिर है। मलाई चाहिँ यो जाडोमा गर्मी भएर यता शीतल हुन आएको छु।
10 बजेको घन्टी बजिसकेको छ स्कुलमा।
आजको चारवटा मुढा चिरिसकेपछि यति छ होइन। यो अन्तिम मुढा चिर्ने प्लानमा।